सिद्धिचरण नगरपालिकाको 6 स्थानमा किशोरी समूह बनाएर किशोरी कक्षा सञ्चालन गरिएको छ। किशोरीहरुको समूह बनाएर किशोरीहरुलाई जीवनोपयोगी र जोखिमबाट बच्न सिप सिकाउने सहयोगी कार्यकर्ता पनि किशोरी नै छन्। किशोरी कक्षामा सहभागी भएपछि धेरै कुरा सिकेको र आफूमाथि आत्मविश्वास समेत बढेको सहभागी किशोरीको भनाइ छ।
यो प्राथमिक उपचार भन्ने चाहिँ सबै आफ्नो साथीहरूलाई सुनाउने छु र आफ्नो साथीहरूलाई सुनाएपछि उहाँहरूले नि उनीहरू किशोरी समूहमा गएर धेरै कुराहरू सिक्नु हुँदो रहेछ भनेर उनीहरू पनि सिक्न आउनेछ।
घरमा गइसकेपछि आफ्नो आमा बुबालाई पनि सुनाउँछु र म साथीहरूलाई पनि सुनाउँछु, मैले आज यस्तो पढेँ।
तालिमको सहयोगी कार्यकर्तालाई पहिलो चरणमा तालिम दिई उनीहरू मार्फत नै अन्य किशोरीलाई कक्षा सञ्चालन गरिएको हो। आफूले जानेको सिप अरू साथीहरूलाई बाँडेर किशोरीको जीवनमा आइपर्ने जोखिम र त्यसबाट बच्नका लागि आफूले अपनाउनु पर्ने सावधानीको विषयमा सिप सिकाउँदा खुसी लागेको जनजागृति किशोरी समूहकी सहजकर्ता बसन्त खत्री बताउनुहुन्छ।
यो सत्रहरू तालिमहरू सञ्चालन गर्दाखेरि चाहिँ मलाई एकदम गर्व लागेको छ, किनभने आफूले चाहिँ यहाँ नजानेको कुरा पनि उनीहरूलाई रूपान्तरण गरिन्छ। जस्तै अनि आफूले अलिअलि नजानेको पनि उनीहरूबाट सबै यहाँ साथीहरू किशोरी साथीहरू जम्मा भएपछि एक अर्काले नजानेको कुरा एक अर्काबाट मजाले बुझ्न सकिन्छ।
किशोरीहरूले कुनै अवसर पाउँदा अवसरलाई कसरी सफलतापूर्वक सदुपयोग गर्ने भन्ने बारेमा पनि यो किशोरी कक्षाले सहयोगी भूमिका खेल्नेछ।
कुनै पनि प्रकारको विभेद, हिंसा र अन्याय सहनु नपरोस् र उनीहरू आफै एउटा सक्षम आत्मबल भएका किशोरीहरू चाहिँ हुन् र उनीहरूले एउटा सक्षम महिलाको रूपमा चाहिँ यो देशमा चाहिँ आफ्नो आवाज उठाउन सकुन् भन्ने नै मुख्य उद्देश्य रहेको छ।
यो कक्षा महिनाको 4 दिन अर्थात् बिदाको दिनमा सञ्चालन हुने गर्दछ। कक्षामा 15 देखि 20 वर्ष उमेर समूहका किशोरीहरू सहभागी छन्। कक्षामा सहभागी भए बापत प्रत्येक कक्षाको खाजा खर्च बापत 50 रुपैयाँ सहभागीले पाउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।